नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवनिर्वाचित प्रदेश सभाका सभामुख डोलप्रसाद अर्यालले लिए पद तथा गोपनीयताको शपथ। सदनको मर्यादा कायम गर्दै सबै सांसदहरूको सम्मान हुने गरी काम गर्ने प्रतिबद्धता।
डोलप्रसाद अर्याल सभामुख निर्वाचित भएसँगै संसदको नेतृत्व नयाँ राजनैतिक शक्तिमा परिवर्तनको आशाबीच निष्पक्ष समन्वय र प्रभावकारी नेतृत्वको चुनौती।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजता कम गर्न सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। शिक्षा क्षेत्र बाहेकका सबै कार्यालयको कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म कायम।
खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग राष्ट्रिय सभा सदस्यहरूको माग। सरकारले उपभोक्तालाई पैसा तिर्दा समेत ग्यास उपलब्ध गराउन नसकेको भन्दै आलोचना।
लामो समयदेखि अन्यलमा रहेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक नयाँ सरकारले अघि बढाउने अपेक्षा। आर्थिक सुधारको आधारशिला निर्माण गर्ने जिम्मेवारी।
अमेरिका इरान बीचको तनाव झन चर्किँदै 48 घण्टाभित्र सम्झौता गर्न वा हर्मुज जलमार्ग खोल्न इरानलाई अमेरिकाको चेतावनी। मानवीय, सैन्य र भू राजनैतिक रूपमा ठूलो प्रभाव।
र प्रधानमन्त्रीको एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी। सुदूरपश्चिमले बागमतीलाई 163 रनले हराउँदा लुम्बिनीद्वारा पुलिस प्रशासनले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार शीतल निवासमा आयोजित एक विशेष समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो।
म डोलप्रसाद अर्याल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याल यसअघि बसेको प्रतिनिधि सभा बैठकबाट सो पदमा निर्विरोध निर्वाचित हुनुभएको थियो। सभामुख अर्यालले आइतबार नै पदबहाली समेत गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेर पदबहाली गर्दै सभामुख अर्यालले संविधान र कानूनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने समेत बताउनुभयो। आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभाको सभामुखको काम, कर्तव्य, अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसै अनुसार काम गर्नेछु। सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद।
प्रतिनिधि सभाको सभामुखमा अर्याल निर्विरोध निर्वाचित हुनुभएको हो। सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय हलमा आइतबार नै बसेको प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नुभएको थियो।
मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम मान्य डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
यसअघि कार्यसूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका सांसद रवि लामिछानेले डोल प्रसाद अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। अर्याल गएको फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा काठमाडौँ 9बाट निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ।
यसैबीच अर्थमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर सोनी वाग्लेले सभामुख डोल प्रसाद अर्यालको अनुभव र शालीनताले संसदको गरिमा बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। संसदमा बोल्दै डाक्टर वाग्लेले रासोपाका संस्थापक नेता एवं उपसभापति अर्याललाई सहयोद्धाको रूपमा चित्रण गर्दै उहाँको उम्मेद्वारले संसदमा एउटा परिपक्व राजनीतिक र व्यवस्थापकीय अनुभव भित्रिने बताउनु भएको हो। डाक्टर वाग्लेले अर्यालसँग कार्यपालिका र व्यवस्थापिका दुवैको अनुभव रहेको स्मरण गराउनुभयो। अर्यालमा उत्कृष्ट व्यवस्थापकीय क्षमता, शालीन समन्वयकारी भूमिका र मध्यवर्गीय सङ्घर्षबाट खारिएको उन्नत चेत रहेको वाग्लेको भनाइ छ। सभामुखको मुख्य गुण तटस्थ हुनुपर्नेमा जोड दिँदै डाक्टर वाग्लेले अर्यालले कुनै दलीय आबद्धता नराखी जिम्मेवारी निभाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले इतिहासका सफल सभामुखहरूको स्मरण गर्दै अर्याललाई ती मानकहरू पछ्याउन सुझाव समेत दिनुभयो।
कृष्णप्रसाद भट्टराई, दमनाथ ढुङ्गाना, सुभाष नेवाङ जस्ता आफूभन्दा अगाडि आएका अग्रजहरूका राम्रा कुराहरूलाई, तर अहिलेको आधुनिक नेपालको आधुनिक पुस्ता, नयाँ पुस्ताका अपेक्षा आकाङ्क्षाहरूलाई पनि जसरी हाम्रो पार्टीले ग्रहण गरेर जेनजी आन्दोलनको मर्मलाई बोकेर अगाडि बढ्यौँ र आज यो ऐतिहासिक उपस्थिति हामीले चाहिँ यहाँ हासिल गर्न सकेका छौँ। यो सबैको मर्मलाई उहाँ मान्य डिपी अर्यालले बोकेर यसलाई चाहिँ आफ्नै शैलीमा ढालेर एउटा मौलिकता दिनुहुनेछ र यो संसदीय कार्यकाल, यो 5 वर्षको ऐतिहासिक संसदीय कार्यकाल नेपालकै संसदीय इतिहासमा चाहिँ साँच्चीकै अनुपम हुनेछ भन्नेमा म विश्वस्त छु।
यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माणको कामलाई तीव्रता गतिमा अघि बढाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले जवाबदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा मन्त्री गौतमले जोड दिनुभयो।
यसपटकको संसद पक्ष र विपक्षको सीमाभन्दा माथि उठ्नै पर्छ। यो संसद जनताको मुद्दामा केन्द्रित हुनै पर्छ। समाधान उन्मुख र स्पष्ट रूपमा परिणाममुखी बन्नै पर्छ। नयाँ ऊर्जासहित आएका सांसदहरू र दीर्घ संसदीय अनुभव बोकेका अग्रजहरूको पनि उपस्थिति छ, जसले मिलेर यस संसदलाई अझ परिपक्व बनाउनतिर लाग्नै पर्नेछ। तर हामीले बुझ्नै पर्छ कि लोकतन्त्र केवल भाषण र बहसले मात्र होइन, हाम्रो बहसहरूले ल्याउने परिणामले पनि अर्थपूर्ण छ कि छैन भन्ने कुराको सन्देश दिन्छ। त्यसकारणले स्वस्थ बहस आवश्यक छ, तर बहस केवल बहसमै मात्र सीमित रह्यो भने जनताको विश्वास कमजोर हुँदै जान्छ। त्यसै कारणले यसपटकको बहस अर्थपूर्ण, उत्तरदायी र परिणाममुखी हुनुपर्छ भन्ने कुरामा म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु।
मन्त्री गौतमले जनताको आवश्यकतालाई सम्बोधन गर्न पनि कानुन निर्माण गर्ने काममा संसदमा ढिलाइ गर्ने छुट नभएको पनि स्पष्ट पार्नुभयो।
नयाँ राजनैतिक शक्तिबाट सभामुख बनेका डोल प्रसाद अर्याल समक्ष संसदलाई प्रभावकारी र मर्यादित बनाउने चुनौती छ। दलगत प्रभावभन्दा माथि उठेर निष्पक्षता र समन्वयकारी भूमिका निर्वाह गर्नु उनको पहिलो परीक्षा हुनेछ। जनअपेक्षा उच्च भएको समयमा उनले संसदलाई गतिशील र जनमुखी बनाउने क्षमता देखाउनु पर्नेछ। एक रिपोर्ट।
प्रतिनिधि सभाको सभामुख पदमा डोल प्रसाद अर्याल निर्वाचित हुनु समकालीन नेपाली राजनीतिमा एक महत्त्वपूर्ण मोडका रूपमा लिन सकिन्छ। तुलनात्मक रूपमा नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट सभामुख पदमा प्रतिनिधित्व हुनु राजनैतिक रूपान्तरणको सङ्केत हो। यसले पुराना दलप्रति जनविश्वास घट्दै गएको र वैकल्पिक शक्तिप्रति आशा बढ्दै गएको सन्देश दिएको छ। डोलप्रसाद अर्यालको राजनीतिक यात्रा परम्परागत दलगत राजनीतिभन्दा फरक ढङ्गले अघि बढेको देखिन्छ। 3 वर्ष अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएपछि सक्रिय राजनीतिक भूमिकामा उदाएका अर्याल छोटो समयको राजनीतिबाट सभामुख पदमा पुग्न सफल भएका छन्। पार्टी स्थापनापछि छोटो समयमै उनले सङ्गठन निर्माण, नीति निर्माण र संसदीय अभ्यासमा आफ्नो प्रभाव देखाउन सफल भए। उपसभापतिको जिम्मेवारी सम्हाल्दै उनले पार्टीभित्र समन्वयकारी, व्यावहारिक र सन्तुलित नेतृत्वको छवि निर्माण गरे, जसले उनलाई सभामुख जस्तो संवेदनशील पदसम्म पुर्याउन सफल भयो। अब सभामुखको हैसियतमा अर्यालको भूमिकालाई प्रक्रियागत नेतृत्वमा सीमित गरेर हेर्न मिल्दैन। नेपालको संसदीय अभ्यासमा सभामुख सदनको अभिभावक मात्र होइन, लोकतान्त्रिक संस्कारको संरक्षक पनि हुन्। यस्तो अवस्थामा उनको पहिलो दायित्व संसदलाई निष्पक्ष, प्रभावकारी र मर्यादित ढङ्गले सञ्चालन गर्नु हो। विशेष गरी दलहरूबीच बढ्दो ध्रुवीकरण, अविश्वास र अवरोधको राजनीतिबीच उनले तटस्थता कायम राख्दै संवादको वातावरण सिर्जना गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत पाएको सन्दर्भमा सभामुखको भूमिकामा थप संवेदनशीलता आवश्यक हुन्छ। यद्यपि सभामुख पद दलगत सीमाभन्दा माथि उठेको संवैधानिक जिम्मेवारी हो, तथापि उनी आएको राजनीतिक पृष्ठभूमिका कारण उनको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसैले सभामुख अर्यालले आफ्नो प्रत्येक निर्णयमा पारदर्शिता, विधिसम्मत र सन्तुलन प्रदर्शन गर्न आवश्यक छ। उनले आफूलाई पार्टीको प्रतिनिधिभन्दा सम्पूर्ण संसदको संरक्षकका रूपमा स्थापित गर्न सके मात्रै जनविश्वास मजबुत हुनेछ। आगामी दिनमा उनको कार्यभार बहुआयामिक हुनेछ। विधेयकहरूलाई समयमै छलफलमा ल्याउने र पारित गराउने प्रक्रियालाई सहज बनाउनु, प्रतिपक्षलाई पर्याप्त बोल्ने र आफ्नो धारणा राख्ने अवसर सुनिश्चित गर्नु, संसदीय समितिहरूलाई सक्रिय र परिणाममुखी बनाउने दिशामा पहल गर्नु, संसदमा देखिने अव्यवस्था, नाराबाजी र अवरोधलाई संवाद मार्फत समाधान गर्ने संस्कार विकास गर्नु लगायतका चुनौती सभामुख अर्यालको हुनेछ। सदन सञ्चालनको सवालमा अर्यालले आधुनिक संसदीय अभ्यासलाई आत्मसात गर्नुपर्ने देखिन्छ। प्रविधिको प्रयोग, कार्यसूचीको प्रभावकारी व्यवस्थापन, सांसदहरूको उपस्थितिमा सुधार र जनतासँग प्रत्यक्ष जोडिने पारदर्शी प्रणालीको विकास जस्ता पक्षमा उनले पहल गर्न सक्छन्। यसले संसदप्रति जनविश्वास बढाउने मात्र होइन, नीति निर्माण प्रक्रियालाई पनि गुणस्तरीय बनाउनेछ। समन्वयकारी भूमिकाको सन्दर्भमा भने उनको वास्तविक परीक्षा हुनेछ। सत्ता र प्रतिपक्ष बीचको दूरी घटाउँदै सहमतिको राजनीति अघि बढाउनु आजको आवश्यकता हो। यदि उनले व्यक्तिगत धैर्यता, संवाद क्षमता र तटस्थ व्यवहार प्रदर्शन गर्न सके भने उनी सफल सभामुखका रूपमा स्थापित हुन सक्छन्। अन्यथा दलगत पूर्वाग्रहले संसदलाई पुनः गतिरोधतर्फ धकेल्ने जोखिम पनि उत्तिकै रहन्छ। डोलप्रसाद अर्यालको सभामुख पदमा आगमन व्यक्ति उन्नति मात्रै नभई प्रणाली र लोकतान्त्रिक संस्कारको परीक्षण पनि हो। नयाँ राजनीतिक शक्तिबाट आएको नेतृत्वले पुरानो अभ्यासलाई सुधार्न सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाफ अब उनको कार्यशैलीले दिनेछ। संसदलाई जनमुखी, उत्तरदायी र प्रभावकारी बनाउने अवसर उनको हातमा पुगेको छ, जसलाई उनले कसरी उपयोग गर्छन् त्यसअनुसार लोकतान्त्रिक मूल्य, मान्यता र संसदीय अभ्यासको भविष्य निर्धारण हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सरकारले पेट्रोलियम आपूर्तिमा असहजता उत्पन्न भएको भन्दै सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थामा हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आकस्मिक बसेको मन्त्री परिषदको बैठकले सोमबारदेखि नै लागू हुने गरी सरकारी कार्यालय तथा शैक्षिक संस्थामा शनिबार र आइतबार साप्ताहिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुभयो।
अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
यो सँगै अब शिक्षा क्षेत्र बाहेकका सबै कार्यालय बिहान 9 बजे खुल्नेछन् भने अपराह्न 5 बजे बन्द हुनेछन्। त्यस्तै बैठकले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको छ। प्रवक्ता पोखरेलका अनुसार डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट प्राप्त 40 मिलियन अमेरिकी डलर र विश्व बैंकबाट प्राप्त 50 मिलियन डलर गरी 90 मिलियन अमेरिकी डलर सहुलियत ऋण स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ।
आज नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
बैठकले नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय र आयोग अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्था सर्वेक्षण गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पूर्व स्वीकृति दिने निर्णय गरेको छ। यस्तै सरकारले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले स्वीकृति गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्कुल अफ म्यानेजमेन्टले सामाजिक उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित सोसियल बिजनेस एक्जिबिसन आयोजना गरेको छ। यो प्रदर्शनीले विद्यार्थीहरूलाई नवीन व्यावसायिक सोच प्रस्तुत गर्ने अवसर प्रदान गरेको आयोजकले जनाएको छ। एक्जिबिसनमा विद्यार्थीहरूले शिक्षा, वातावरण संरक्षण, महिला सशक्तिकरणसँगै स्टार्टअप व्यवसायसँग सम्बन्धित अवधारणाहरू प्रदर्शन गरेका छन्। एक रिपोर्ट। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीद्वारा आयोजित सोशल बिजनेस एक्सपोमा हामी सहभागी भएका छौँ, जहाँ विभिन्न विद्यार्थीहरू सहभागी भएका छन् र उनीहरूले आफ्नो स्टलमा आफ्नो उद्यमशीलता देखाएका छन्। र नेपालको अर्थतन्त्रको कुरा गर्नुपर्दा यस्ता उद्यमशीलता, यस्ता उद्यमहरूले, यस्ता सोसल एन्टरप्रेनर्सहरूले नेपालको अर्थतन्त्रलाई कतिको टेवा पुग्न सक्छ भन्ने कुरा जान्नका लागि पनि हामी यहाँ आएका छौँ। र व्यवसायलाई नवप्रवर्तन र दिगो विकाससम्म लैजान चाहिँ यो एक्जिबिसनले कस्तो भूमिका खेल्छ भनेर जान्नका लागि पनि हामी यहाँ आइपुगेका छौँ।
समाजमा चाहिँ रहेका समाजमा केही पोजिटिभ इम्प्याक्ट पार्ने व्यवसायहरू जस्तो तपाईँको इको फ्रेन्डली हुने भयो, एउटा वुमेन इम्पावरमेन्ट हुने भयो, एउटा रिसाइकलिङ लाई समाएर चाहिँ जो जसले व्यवसाय गरिरहनु भएको छ होइन, त्यो उहाँलाई चाहिँ एउटा प्लेटफर्म होस् जहाँ कि उहाँले चाहिँ आफ्नो बिजनेसलाई अरू समाज अरू जनताप्रति देखाउन पाओस् होइन। त्यो हिसाबले चाहिँ उहाँको प्रमोट गर्नेको हिसाबले चाहिँ हामीले यो आयोजना गरिरहेका छौँ।
बिजनेस इन नेपाल चाहिँ कसरी चलिरहेछ त, के छ त्यसको ग्राउन्ड रियालिटी के छ, कस्तो च्यालेन्जेस छ, कति अपर्च्युनिटी छ, त्यो कुरालाई हामीले डिरेक्ट रूपमा चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ पहिले नै गएर फ्याक्ट्री भिजिट गर्छौँ अथवा ओनर्सहरूलाई भेट्छौँ, कम्पनी चलाउने मान्छेहरूसँग चाहिँ भेट्छौँ। अनि पछि चाहिँ हामीले सिकेका कुराहरू चाहिँ अरूले पनि सिकोस् होइन। जो यहाँ भिजिटर हुनुहुन्छ, जो आउनुहुन्छ, उहाँहरूले चाहिँ यो कम्पनी कसरी चलिरहेछ, यो बिजनेसेस कसरी चलिरहेछ भन्ने कुरा चाहिँ सबैलाई सोकेस गर्नलाई, उहाँहरूलाई पनि एउटा प्रमोसन गरिदिनको लागि अनि यस्तो बिजनेसेसको इम्पोर्टेन्स चाहिँ यहाँ जति पनि भिजिटर्स हुनुहुन्छ उहाँहरूलाई देखाउनको लागि हामीले यस्तो बिजनेस एक्जिबिसन हरेक ब्याचले गर्ने गरेको छ।
जिडिपीदेखि लिएर होइन त पर क्यापिटा इन्कम होइन हाम्रो किन लो छ त अमेरिकाको, त्यो तुलना गरेर यसको मुख्य उद्देश्य भनेको हाम्रो लिभिङ स्ट्यान्डर्ड बढाउने होइन त, आफ्नै देशमा युथहरूलाई राख्ने अनि यहीँ प्रोडक्टिभिटी बढाउने, सानैदेखि ज्ञान दिँदै गयो भने त त्यो लङ रनमा त राम्रो हुन्छ देशलाई नै। त्यही भएर यो बिजनेस एक्जिबिसन चाहिँ समाजकै प्रोडक्ट समाजमै, नेपालको प्रोडक्ट नेपालमै विकास होस्, प्लस धेरै हामी अब सबै हाकिम त हुन चाहनुहुन्न यहाँ पढ्ने साथीहरू, कोही कोही त बिजनेसम्यान, बिजनेस माइन्डसेट भएको विद्यार्थीहरूलाई चाहिँ अब सबैलाई काम लाग्छ यो, जे होस् उहाँहरूलाई अझै बढी काम लाग्छ।
यो स्टलमा चाहिँ के छ भने यो सोसल एक्सपोमा चाहिँ हामीले अब यो जुन सोमटुले गरेको छ, यसले चाहिँ बोलाउँदाखेरि हाम्रो एक्सपोमा यो एग्रिकल्चरमा चाहिँ हामीले यो टक्सिक होइन अनि पेस्टिसाइड अनि यो एन्टिबायोटिकको प्रयोग चाहिँ एकदमै विकराल रूपमा छ होइन। त्यो समस्यालाई चाहिँ मध्यनजर गरेर त्यसलाई रिप्लेस गर्ने चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ के हुनसक्छ, कृषिलाई चाहिँ जुन जल जमिन जीवनको जुन कृषिको यत्रो ठुलो क्षेत्र छ यसमा चाहिँ यो विषादीहरूको प्रयोगले चाहिँ रुग्ण अवस्थामा चाहिँ कृषि रहेको छ।
त्यसलाई राम्रो गर्नलाई चाहिँ हामीले यो नेचुरल प्रोडक्टहरू चाहिँ उत्पादन गरेको छौँ।
यस सोसल बिजनेस एक्सपोमा सहभागी भएका यो केवल बिजनेस प्लेटफर्मको लागि मात्र होइन, सामाजिक माध्यमको एक राम्रो केन्द्र बन्ने विश्वास यहाँ राखिएको छ र यहाँका विद्यार्थीहरूले आफ्नो स्टलमा आफ्नो नेपालमै उत्पादन भएका सामग्री तथा उपकरणहरू यहाँ राखेका छन् र यसले नेपालको अर्थतन्त्रमा ठुलै राम्रै दीर्घकालीन असर पर्ने उनीहरूको विश्वास छ। र हामीले यहाँको स्टलहरूमा छिर्दाखेरि यहाँको विद्यार्थीहरूसँग कुरा गर्नुपर्दा र डिनहरूसँगको कुरा गर्नुपर्दा यसमा सरकारको भूमिका पनि उत्तिकै रहन्छ। सरकारले यस क्षेत्रमा नीति नियम राम्रो लागू गर्यो भने हामीले पक्कै पनि देशमै रोजगारी सिर्जना गर्न सक्छौँ र नवप्रवर्तनलाई पनि विकास गर्न सक्छौँ भन्ने अपेक्षा यस एक्जिबिसनले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, टियु, काठमाडौँ।
मतदाता नामावली सङ्कलनको काम आइतबारदेखि सुरु भएको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि गएको मङ्सिरदेखि नामावली सङ्कलन कार्य स्थगित भएको थियो। निर्वाचन आयोगको गएको बुधबारको बैठकले मतदाता नामावली सङ्कलनको काम सुरु गर्ने निर्णय गरिएको आयोगले जनाएको छ। आयोगले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भर्नुपर्नेछ। आफ्नो फोटो तथा औँठा छाप सहितको जैविक विवरणका लागि प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदन स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु तथा बसाइसराईको विवरण अध्यावधिक गर्ने लगायतका कार्यका लागि समेत अनलाइन माध्यमबाट आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। नाम थर ठेगाना सच्याउने, एकै वडाभित्र दुई वा त्योभन्दा बढी मतदान स्थल रहेको भई पाएक पर्ने ठाउँमा नाम सार्ने, नागरिकता अनुसारको विवरण नभई अन्यथा भएको भई नागरिकता अनुसार पनि सच्याउन सकिनेछ। आयोगले मतदाता नामावली सङ्कलन प्रक्रियामा सक्रिय सहभागिताका लागि आग्रह गरेको छ।
पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भएपछि सार्वजनिक यातायात व्यवसायीहरूले भाडा समायोजनका लागि सरकारसँग तत्काल पहल गर्न माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले शुक्रबार जारी गरेको विज्ञप्तिमा इन्धन मूल्य वृद्धिको प्रत्यक्ष असर यातायात क्षेत्रमा परेको उल्लेख गर्दै सेवा सञ्चालन नै चुनौतीपूर्ण बन्दै गएको जनाएको छ। महासचिव डेकनाथ गौतमद्वारा जारी विज्ञप्तिमा हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई भाडा समायोजन हुने तर सार्वजनिक यातायातको हकमा सरकार उदासीन देखिएको भन्दै असन्तुष्टि व्यक्त गरिएको छ। महासंघका अनुसार यातायात व्यवस्था विभागले यसअघि नै यात्रुवाहक सवारीमा 11.33%, पहाडी मालवाहकमा 14.29% र तराई मालवाहकमा 8.81% भाडा वृद्धि गर्न सिफारिस गरिसकेको भए पनि उक्त निर्णय अझै कार्यान्वयनमा आएको छैन। यसले व्यवसायीहरू थप अन्यल र आर्थिक दबावमा परेको महासंघको भनाइ छ। इन्धन मूल्य वृद्धिसँगै दैनिक सञ्चालन खर्च उल्लेख्य रूपमा बढ्दा व्यवसायीहरूले घाटा बेहोर्नु परेको उल्लेख गर्दै महासंघले यस्तो अवस्था दीर्घकालीन रूपमा सहन नसकिने चेतावनी दिएको छ। माग सम्बोधन नभए व्यवसायीहरू आफै भाडा निर्धारण गर्न बाध्य हुने वा सेवा नै अवरुद्ध गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत महासंघले दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधा उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई पत्र पठाएर गएको कार्तिक 15 गते भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेको हो। सहमति अनुसार सेवा सुविधा र न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने भए पनि केही संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो आएपछि यस्तो निर्देशन दिएको मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार निजी मेडिकल कलेजहरूले आफ्नो शिक्षण अस्पतालहरूमा कार्यरत नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकारको कम्तीमा पाँचौं तहको सुरु तलब स्केल अहिलेको 34,730 कार्तिक महिनादेखि नै दिने र अन्य निजी तथा सामुदायिक अस्पतालहरू तथा डेन्टल कलेजहरूले अहिलेको तलब 34,730 को 80% तलब उपलब्ध गराउनु पर्ने भनिएको थियो। मन्त्रालयले सम्बन्धित निकायहरूलाई अनुगमन गरी सहमति कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
तेस्रो संस्करणको नेसनल हर्टिकल्चर एक्सपो 2082 काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा आयोजना भइरहेको छ। नर्सरी व्यवसायी संघ नेपालले आयोजना गरेको उक्त प्रदर्शनी चैत 19 गतेदेखि 23 गतेसम्म चल्नेछ। आर्थिक मन्दीका कारण सुस्ताएको हरित अर्थतन्त्रलाई चलायमान बनाउन र कृषि क्षेत्रमा लगानी तथा रोजगारीका अवसर विस्तार गर्ने मेलाको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। एक रिपोर्ट।
विभिन्न प्रकारका र विभिन्न प्रजातिका फुल र बोट बिरुवाहरूको प्रदर्शनी भृकुटी मण्डपमा चलिरहेको छ। तेस्रो राष्ट्रिय हर्टिकल्चर प्रदर्शनी 2082 आयोजना भएसँगै यहाँ विभिन्न प्रजातिका फुलहरू, फलफुलका बोट बिरुवाहरू यो प्रदर्शनीमा अवलोकनका लागि राखिएका छन्। नर्सरी व्यवसायी सङ्घले आयोजना गरेको यो प्रदर्शनीमा उपभोक्ताहरू, कस्टमरहरूको बाक्लो भिड पनि देख्न सकिन्छ। यो तेस्रो प्रदर्शनीमा चाहिँ के कस्ता फलफुल र बोट बिरुवाहरूका प्रजातिहरूका प्रदर्शनीहरू छन्, त्यही विषयमा हामीले यहाँका स्टलहरूमा कुराकानी गरेका छौँ र आयोजक संस्थासँग पनि कुराकानी गरेका छौँ। के छ यस प्रदर्शनीको मुख्य विशेषता?
यो चाहिँ कस्तो भने हाम्रो देशैभरि छरिएर रहेका व्यवसायहरूलाई चाहिँ एकताबद्ध बनाएर लाने चाहिँ हाम्रो नर्सरी एसोसिएसन को चाहिँ यो पहिलेदेखि योजना हो। यसमा चाहिँ व्यवसायहरूलाई चाहिँ एकताबद्ध गराउँदै अनि आत्मनिर्भर र आर्थिक समृद्धि अनि व्यवसायहरूलाई हौसला प्रदान गर्नको लागि र व्यवसायको प्रवर्धन गर्नको लागि चाहिँ हामीले यो एक्सपोहरू गर्नुको कारण मुख्य कारण त्यो हो।
हाम्रो फुल्नेदेखि लिएर नफुल्नेहरू जातको इन्डोर आउटडोर प्लान्ट्सहरू जस्तै अब जिरेनियम, कार्नेसनहरू छ, आउटडोरमा बगमबेली हो हाम्रो स्पेसल, अनि सकुलेन्ट्सहरू पनि छ, इन्डोर प्लान्ट्सहरू त्यस्तै त्यस्तैहरू छ। चुनौती त अब धेरै नै छ। गरिसकेको पछि तपाईँको अब एक त ठाउँको असुविधाहरू छन्, अनि अर्को पानीको टेन्सनहरू छ, अनि अब जस्तै अब यो सिजन चेन्ज हुँदा, क्लाइमेट चेन्ज हुँदा कहिलेकाहीँ अब त्यसले नै धेरै असरहरू पारेको छ। चुनौती त छ।
चाहिँ नै एकदम धेरै राम्रो हो क्या बाबु, यो राम्रो हो। हामीलाई चाहिँ अब हामी किनेर प्रयोग गर्ने मान्छे चाहिँ नर्सरीमा जानुभन्दा यहाँ आएर किन्न हामीलाई धेरै उपयुक्त छ, राम्रो छ, धेरै खालको पाइन्छ, हामीले खोजेको जस्तो छ त्यस्तै भेट्छौँ होइन। त्यही भएर हामी एकदम रमाइलो छ, राम्रो छ। फुलहरू धेरै जाति प्रजातिका फुल पाइन्छन्, हामीलाई चाहिएको पाउँछौँ, त्यही भएर एकदम राम्रो छ बाबु।
अब यस्तो छ, हामीसँग अब भएको जति सबै भेराइटी त हामीले ल्याउन पाएनौँ, किनभने अब स्टल मेरो एउटा मात्रै हो र यसमा चाहिनेहरू जस्तो भनौँ इन्डोर प्लान्टहरू अनि फलफुलका बिरुवाहरू भयो होइन, अनि अब भनौँ न यो फुल फुल्ने बिरुवाहरू, अब यो गुलाबहरू, इन्द्रकमलहरू, जे होस् यहाँ चाहिने चाहिने भेराइटीहरू चाहिँ हामीले ल्याएको छौँ। तर भेराइटी त हामीसँग धेरै नै छ।
कृषि सम्बन्धी चार विधाका विभिन्न प्रजातिका विभिन्न प्रकारका फुलहरू, बोट बिरुवाहरू, कृषि सम्बन्धी औजारहरू यो प्रदर्शनीमा प्रशस्त रूपमा राखिएका छन्। यस प्रदर्शनीमा उद्यम व्यवसायलाई फस्टाउने र नेपालमै स्वदेशी उत्पादन र रोजगारीलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको छ। यस प्रदर्शनीमा रहेका स्टलहरूले यो बोट बिरुवाहरू र फलफुलहरू, फुलका बोट बिरुवाहरू उत्पादन गर्न धेरै कष्ट भोग्नु परेको र सरकारबाट पनि त्यही अनुसारको राहत नमिलेको गुनासो गरिरहेका छन्। तेस्रो पटकसम्म आइपुग्दा केही व्यवस्थित र केही भव्य रूपमा यो प्रदर्शनी भइरहेको यहाँ आउने कस्टमर उपभोक्ताहरूले जनाएका छन्। त्यही अनुसार सरकारले पनि नर्सरी व्यवसायी उद्यमीहरूलाई केही राहत दिनुपर्ने र यस सम्बन्धी एउटा नीति नियम ल्याउनु पर्ने उनीहरूको माग छ। त्यही अनुसार सरकारले पनि यस्ता प्रदर्शनी र यस्ता उद्यम व्यवसायहरूमा चाहिँ बढीभन्दा प्रशस्त मात्रामा लगानी गरेर उद्यमी व्यवसायहरूलाई उच्च मनोबलका साथ लगानी गर्न प्रोत्साहन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
राष्ट्रसभाकी सांसद जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार राष्ट्रसभा बैठकमा बोल्दै उहाँले खाना पकाउने ग्यासको हाहाकार भएको उल्लेख गर्दै त्यसको तत्काल व्यवस्थापन मिलाउन सरकारलाई दबाव दिनुभएको हो। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझै नभएको भन्दै सरकारको आलोचना गर्नुभयो।
अहिले ग्यासको अत्यन्तै हाहाकार छ र यहाँ मात्रै होइन, हुन त विश्वका धेरै देशहरूमा यो समस्या आएको छ। तर पनि अहिले यसका विकल्प विद्युतीय ग्यास, विद्युतीय चुल्हा, इन्डक्सन भने तापनि तर सानो परिवार लाई मात्रै त्यो ठिक हुने र तर धेरै परिवार वृद्ध केटाकेटी भएको ठाउँमा अत्यन्तै त्यो समस्या भएको छ। र अहिले चाहिँ अब यो 15 दिनको लाइन बस्नुपर्ने, त्यो मात्रै नपाइने, त्यसका अलावा अरू पनि लिन पर्ने, यस्तो खालको चाहिँ एकदमै यो व्यवहार चाहिँ अहिले उपभोक्ताले भोगिरहेको छ।
सांसद राईले विद्युतीय चुलोले पनि ठूलो परिवारको समस्या नटर्ने अवस्था देखिएकाले पनि सरकारले खाना पकाउने ग्यासको आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। सरकारको यो निर्णय पञ्चायतकालीन निरङ्कुश तानाशाही व्यवस्थाको झल्को दिएको जिकिर गर्दै तत्काल सो निर्णय खारेज गर्न सरकारलाई सचेत गराउनुभयो।
यो सरकारले जुन प्रतिबन्ध लगाएको छ विद्यार्थी दलहरूमाथि, यसलाई फिर्ता गरिनुपर्छ। यो सरकारको यो निर्णयले कहीँ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था जसलाई नेपाली जनताले 36 वर्ष अगाडि आर्यघाटमा सेलाएका थिए, त्यो व्यवस्थाको पुनरागमन भएको त होइन, त्यो व्यवस्था पुनरावृत्ति भएको त होइन। मलाई त्यस्तो चाहिँ लाग्दैन। यो व्यवस्था लोकतान्त्रिक, यो सरकार लोकतान्त्रिक भन्ने मलाई लाग्दछ। यदि त्यस्तो हो भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने यो निर्णय नेपाल सरकारले तुरन्त खारेज गरोस्, फिर्ता लियोस्।
यसैबीच राष्ट्रिय सभामा राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन समेत पेश भएको छ। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो प्रतिवेदन पेश गर्नुभएको हो। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 23 गते दिउँसो 12:15 बस्ने गरी स्थगित गरिएको छ।
स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपर्न सुझाव दिनुभएको छ। आइतबार सांसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। विगतमा पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारण गृहमन्त्रीले प्रभावकारी काम कारवाही गर्न नसकेको उहाँको भनाइ छ। उहाँले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको पनि बताउनुभयो।
कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबावमा अथवा दलको प्रभावशाली नेताहरूको दबावमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ। प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
उहाँले संसदमा आफू प्रतिपक्षी भएकै कारण राजनैतिक स्वार्थ पूर्तिमा संलग्न नहुने बताउनुभयो।
माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा हिमपात भएको छ। आइतबार रातिदेखि त्यस क्षेत्रमा ठूलो हिमपात भइरहेको छ। आज आइतबार गोर्खाको उच्च क्षेत्र तथा गण्डकी र कर्णाली प्रदेशको हिमाली क्षेत्रमा पनि हिउँ परिरहेको छ। माथिल्लो मुस्ताङ क्षेत्रका बस्ती र उच्च लेकमा गैरातीदेखि हिमपात भइरहेको छ। बारागुङ मुक्ति क्षेत्र 3 स्वाङ बच्चेदेखि कोरला नाकासम्मको क्षेत्रमा हिमपातले पुरै डाँडा काँडा सेताम्मे भएका छन्। स्वाङ बच्चेदेखि माथिल्लो घिलिङ, घमी, चराङ, लोमान्थाङ, ठिङ्गर, छोसेर, समजुङ, नामासुङ, भर्सा र यारा र सुर्खाङ लगायत ठाउँमा यो सहित यस वर्ष छैटौँ पटक हिमपात भएको हो। हिमपातका कारण जनजीवन प्रभावित भएको छ। माथिल्लो मुस्ताङमा बर्के खेती सुरु हुने बेला हिमपात भएकाले किसानलाई राहत पुग्नेछ। बारागुङ मुक्तिनाथ क्षेत्रमा पनि हिमपात भएको छ। हिमपातका कारण मुक्तिनाथ पुग्ने दर्शनार्थी प्रभावित भएका छन्। यसैबीच आइतबार राति मधेस र कोशी प्रदेशका तराई भागमा हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका अरू ठाउँमा पनि मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
नेपालको बैंक तथा वित्तीय प्रणालीलाई सुदृढ, पारदर्शी र उत्तरदायी बनाउने उद्देश्यले ल्याइएको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक लामो समयदेखि अन्यलमा परेको छ। बदलिँदो आर्थिक परिवेश, वित्तीय जोखिमको बढ्दो जटिलता र नियामकीय कमजोरीका कारण यो विधेयकलाई समयानुकूल परिमार्जन गर्नु अपरिहार्य भइसकेको छ। नयाँ सरकारका लागि यो विधेयकलाई प्रभावकारी ढंगले अगाडि बढाउनु आर्थिक सुधारको आधारशिला निर्माण गर्ने जिम्मेवारी बनेको छ। एक रिपोर्ट।
ब्याङ्किङ क्षेत्रको दीर्घकालीन सुधारसँग जोडिएको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनको विषय बेला बेलामा चर्चामा आउने गर्छ। यो विधेयक विक्रम सम्वत 2080 चैतमा संसदमा दर्ता भएको थियो, जसमा तत्कालीन संसदको अर्थ समितिमा समेत छलफल भएको थियो। विधेयकमा डिजिटल मुद्रा प्रयोग तथा डिजिटल ब्याङ्किङलाई कानुनी मान्यता दिने, ब्याङ्क सञ्चालक समितिमा रहेका व्यक्तिले जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै सेयरधनी रहेका ब्याङ्कबाट ठूलो कर्जा लिने प्रवृत्तिलाई निरुत्साहित गर्ने लगायतका महत्त्वपूर्ण व्यवस्था राखिएका छन्। यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमनका लागि कानुनी प्रबन्ध गर्न पनि यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने ठानिएको छ। प्रविधिमा आएको परिवर्तनलाई प्रयोग गर्न र विद्यमान कानुनमा उल्लेखित तीनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित गर्नका लागि पनि नयाँ बन्ने बाफिया महत्त्वपूर्ण छ। यसैगरी नेपालको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न र ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन लगायतका कार्यलाई व्यवस्थित गर्नका लागि पनि विद्यमान ऐन संशोधन गर्न लागि हो। बाफिया विधेयकमा डिजिटल मुद्रालाई परिभाषित गर्न खोजिएको छ। यसैगरी डिजिटल ब्याङ्कलाई ब्याङ्किङ तथा वित्तीय कारोबारको अधिकार दिनका लागि विधेयकमा नयाँ व्यवस्था राखिएका छन्। एकभन्दा बढी वित्तीय संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गर्न आवश्यक रहेको भन्दै कुनै ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चालक रहेको व्यक्ति पूर्वाधार विकास ब्याङ्कमा सञ्चालक बन्न नसक्ने व्यवस्था गर्न लागि छ। सञ्चालकमा महिलाको प्रतिनिधित्व सुनिश्चितताका लागि भन्दै विधेयकमा महिला सेयरधनी रहेको ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक नियुक्त गर्दा कम्तीमा एकजना महिला नियुक्त गर्नुपर्ने व्यवस्था समेत राखिन खोजेको छ। यसैगरी ब्याङ्क वित्तीय संस्थामा कम्तीमा एकजना स्वतन्त्र सञ्चालक नियुक्त गर्न सकिने व्यवस्था विद्यमान ऐनमा रहेकोमा त्यसलाई संशोधन गरी कम्तीमा एकजना महिलासहित दुईजना स्वतन्त्र सञ्चालक नियुक्त गर्न सकिने प्रावधान राखिएको छ। बन्दै गरेको कानुन अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले जुन प्रायोजनका लागि ऋणीलाई कर्जा दिएको हो, सोही प्रायोजनमा ऋणीले कर्जा रकम सदुपयोग गरेको छ वा छैन भन्ने सम्बन्धमा अनुगमन तालिका बनाई अर्धवार्षिक रूपमा अनिवार्य अनुगमन गर्नुपर्ने व्यवस्था राख्न खोजिएको छ। तर यो विधेयकलाई नयाँ बनेको सरकारले कतिको अपनत्व दिन्छ भन्ने प्रश्न अहिले उब्जिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा नयाँ सरकार गठन भएपछि लामो समयदेखि संसदमा रोकिएको उक्त विधेयक अघि बढ्ने अपेक्षा समेत धेरैले गरेका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि रासोपाले उल्लेख्य बहुमतसहित सरकार बनाएको छ। यसै सन्दर्भमा बाफिया संशोधनलाई पनि प्राथमिकतामा राखिने आम अपेक्षा छ। नयाँ सरकारमा अर्थ मन्त्रालयको जिम्मेवारी स्वर्णिम वाग्लेले सम्हाल्नु भएको छ। अर्थतन्त्र र नीतिगत सुधारका अनुभव भएको नेतृत्व आएकाले ब्याङ्किङ क्षेत्रका सुधारका कामले गति लिने विश्वास समेत गरिएको छ। संसदमा विचाराधीन रहेको बाफिया संशोधनको विधेयकमा समेटिएको सबैभन्दा चर्चित विषय भनेको ब्याङ्कर र व्यवसायी छुट्याउने व्यवस्था हो। जानकारहरूका अनुसार ब्याङ्कर र व्यवसायी छुट्याउनु ब्याङ्किङ प्रणालीको दीर्घकालीन सुधारको आधार हो। ब्याङ्क सञ्चालक र लगानीकर्ता छुट्याउन नसक्दा प्रणाली कमजोर हुने, ऋण प्रवाहमा अनियमितता देखिने र जोखिम व्यवस्थापन कठिन हुने उनीहरूको मत छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार फर्चक नेप्से 105.50 अङ्कले घटेर 2676.68 बिन्दुमा झरेको छ। यो सँगै नयाँ सरकार गठन भए यता नेप्से 4 कारोबार दिन घटेको छ भने 2 कारोबार दिन बढेको छ। समग्रमा नयाँ सरकार गठन भए यता नेप्से 273 अङ्कले घटेको छ। आइतबार सबै समूहको सूचक घटेकोमा अन्य समूहको सूचक 6%ले ओह्रालो लागेको छ। यस्तै विकास बैंक र जलविद्युत समूहको सूचक 4% तथा बैंक, फाइनान्स, होटल तथा पर्यटन, लगानी, बीमा, माइक्रो फाइनान्स, व्यापार समूहको सूचक 3% भन्दा धेरैले ओह्रालो लागेको छ। यस दिन 261वटा समूहको सेयर घटेकोमा 7वटाको बढेको छ। आइतबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 8 अर्ब 81 करोडको सेयर कारोबार भएकोमा यस दिन 345वटा कम्पनीका 3 करोड 12 लाख किता सेयर 12 अर्ब 38 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र सम्झौता गर्न वा होर्मुज जलमार्ग खोल्न चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत उहाँले सम्झौताको समय सकिन लागेको र त्यसपछि थप आक्रमणको चेतावनी दिनुभएको छ। यसअघि राष्ट्रपति ट्रम्पले इरानी ऊर्जा संयन्त्रहरूमा 10 दिनका लागि आक्रमण रोक्ने घोषणा गर्नुभएको थियो, तर यो बीचमा पनि आक्रमणका घटना रोकिएका छैनन्। अमेरिका इरान बीचका तनाव झन चर्किँदै गएको छ र अबको 48 घण्टा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षाका लागि निर्णायक हुन सक्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिका, इजरायल र इरान बीच गएको फेब्रुअरी 28 तारिक यता निरन्तर युद्ध भइरहेको छ। संघर्षका क्रममा निरन्तर हवाई आक्रमण, प्रति आक्रमण र सैन्य गतिविधि बढ्दै गइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रेल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्। त्यसैगरी 63 जना नौसेनाका, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायुसेनाका सदस्य घाइते भएका छन्। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको संख्या 13 पुगेको पुष्टि गरिएको छ। युद्धले मानवीय, सैन्य र भू-राजनैतिक रूपमा ठूलो प्रभाव पारिरहेको छ र आगामी दिनहरूमा यसको अवस्था अझै जटिल हुन सक्ने अनुमान गरिएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी भएका छन्। प्रतियोगितामा सुदूरपश्चिमले प्रदेशले बागमती प्रदेशलाई 61-63 रनले हराएको हो। सुदूरपश्चिमले दिएको 210 रनको लक्ष्य पछ्याएको बागमतीले 11 ओभर 2 बलमा 46 रनमा अल आउट भयो। बागमतीका शुभम कंसकारले 32 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले ह्याट्रिक सहित 7 र शेर मल्लले 3 विकेट लिए। यसअघि जनकपुरमा टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले 42 ओभर 1 बलमा सबै विकेट गुमाएर 209 रन बनायो। सुदूरपश्चिमका नारायण जोशीले 75, दीपक बोराले 40, अभिषेक पालले 39 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछाने र प्रत्येक जोशीले 4-4 विकेट लिए। यो सँगै सुदूरपश्चिम 6 खेलमा 5 जित सहित 10 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बागमती 6 खेलमा 4 अङ्कसहित 8औं स्थानमा छ। यसैबीच प्रतियोगिता अन्तर्गत आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले विभागीय टोली नेपाल पुलिस क्लबलाई 50 रनले हराएको छ। आइतबार वीरगञ्जको नारायणी क्रिकेट मैदानमा लुम्बिनीले प्रस्तुत गरेको 257 रनको लक्ष्य पछ्याएको पुलिसले 42.5 ओभरमा सबै विकेट गुमाएर 206 रन मात्र बनाउन सक्यो। पुलिसका लागि ओपनर दिनेश खरेलले 104 बलमा 10 चौका र 6 छक्का सहित सर्वाधिक 94 रनको योगदान गरे। यसैगरी श्रवण यादवले 36, दिलसाद अलीले 22, करण केसीले 14 र शङ्कर राणाले 12 रन बनाए। लुम्बिनीका लागि अजय चौहानले 4, कप्तान देव खनालले 3 र वीर मगर, सन्तोष यादव र निर्मल गुरुङले एक एक विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 49.5 ओभरमा सबै विकेट गुमाएर 256 रनको योगफल तयार गरेको थियो। लुम्बिनीका लागि ओपनर रञ्जितले 128 बलमा 13 चौका र 3 छक्काको मद्दतले सर्वाधिक 128 रनको योगदान गरे। यससँगै उनी प्रधानमन्त्री कपमा लुम्बिनीका लागि शतक प्रहार गर्ने पहिलो ब्याटर बनेका छन्। यसैगरी आकाश त्रिपाठीले 36, दर्श सोनारले 33, सन्तोष यादवले 15 र देव खनालले 14 रन बनाए।
अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एफसीले 7 दिनभित्र चुनाव प्रक्रिया सुरु गर्न आग्रह गर्दै अखिल नेपाल फुटबल संघ एन्फालाई संयुक्त रूपमा पत्र लेखेका छन्। फिफा र एफसीले 7 दिनभित्र एन्फाको चुनाव हुन नसकेमा निलम्बनको प्रक्रिया अगाडि बढाउने चेतावनी पनि दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फाको चुनाव रोक्न खोजेको र 3 महिनाका लागि निलम्बन गरेको भन्दै फिफा र एफसीले त्यसलाई हस्तक्षेप भएको बताएका छन्। आफ्नो सदस्य संघले तेस्रो पक्षको कुनै पनि हस्तक्षेप बिना स्वतन्त्र रूपमा गतिविधि गर्न पाउने उल्लेख छ। यसअघि स्वीकृति बिना नै चुनाव गर्न लागेको भन्दै राखेपले चैत 12 गते एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फाले नेतृत्वले चैत 13 गतेका लागि तय भएको चुनाव स्थगित गरेको थियो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। नवनिर्वाचित प्रदेश सभाका सभामुख डोलप्रसाद अर्यालले लिए पद तथा गोपनीयताको शपथ। सदनको मर्यादा कायम गर्दै सबै सांसदहरूको सम्मान हुने गरी काम गर्ने प्रतिबद्धता।
डोलप्रसाद अर्याल सभामुख निर्वाचित भएसँगै संसदको नेतृत्व नयाँ राजनैतिक शक्तिमा परिवर्तनको आशाबीच निष्पक्ष समन्वय र प्रभावकारी नेतृत्वको चुनौती।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजता कम गर्न सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। शिक्षा क्षेत्र बाहेकका सबै कार्यालयको कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म कायम।
खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग राष्ट्रिय सभा सदस्यहरूको माग। सरकारले उपभोक्तालाई पैसा तिर्दा समेत ग्यास उपलब्ध गराउन नसकेको भन्दै आलोचना।
लामो समयदेखि अन्यलमा रहेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक नयाँ सरकारले अघि बढाउने अपेक्षा। आर्थिक सुधारको आधारशिला निर्माण गर्ने जिम्मेवारी।
अमेरिका इरान बीचको तनाव झन चर्किँदै 48 घण्टाभित्र सम्झौता गर्न वा हर्मुज जलमार्ग खोल्न इरानलाई अमेरिकाको चेतावनी। मानवीय, सैन्य र भू राजनैतिक रूपमा ठूलो प्रभाव।
र प्रधानमन्त्रीको एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी। सुदूरपश्चिमले बागमतीलाई 163 रनले हराउँदा लुम्बिनीद्वारा पुलिस प्रशासनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।